गुड मर्निङ सेवारो सबैजनालाई। म चाहिँ 10 दिन पछाडि चाहिँ आज त 11-12 दिन पो होला हौ काठमाडौँ उपत्यका आएर मेरो प्लान्टहरूसँग आज भेटघाट है। मेरो यो सेतो फुलेर झरी पनि सकेछ है, मरिसकेछ। यो पर्पल फुलेछ। यसमा कोपिला आउनुपर्ने आएको छैन रहेछ। अनि यसमा पनि मेरो कहिले कोपिला लागेन। ओहो, यो सेतो मसिनो यो उसलाई लाग्छ कि जहिले यसले खाइदिन्छ। अब भरे दिउँसो यसलाई नुहाइ धुवाइ गरिदिन्छु म। अनि 10 दिनसम्म हराएको त प्लान्टहरू त के के भएछन् त नि भनेर यसो घुमेर के। अनि यस्तो मिस गरेको थिएँ मैले यो डिडिसीको दुधमा बनाएको चिया कफी चाहिँ साह्रै मिस गर्छु कि म। हाम्रो जेरेनियम पनि अहिले एकदम बैसोमा हुनुहुँदो रहेछ है। यो पनि टिप्ने बेला भएछ। हाम्रो बहिनी बिजी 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 भएर एक दुईवटा झारहरू उम्रेछन्। अनि ल मेरो यो रोज जेरेनियम मजाले फुलेछ। यसको एक दुईवटा हाँगाहरू बिरुवाहरू बढाउनु पर्ने छ क्या मेरो। अनि ह्याङ्गिङहरू पनि मजाले मजाले फुलेछन्। लिली के भएछ ल हेरौँ है त। ल यता हाम्रो लिलीहरू पनि रेडी, उहाँहरू सबैजना रेडी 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 भइसक्नु भएछ है। अब कस्तो मिठो कलरको फुल छ नि। सबभन्दा फर्स्टमा चाहिँ रेडले जितेछ सबलाई। ए होइन, पिङ्कले, पिङ्कमा धेरै आएछ। यस्तो हुन्छ कि यसको चाहिँ पात भयो भने पात र यो सुट सँगसँगै आउँछ कि बड। ल यस्ता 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 भएछन्। यो चाहिँ ब्रह्मकमल भनेको, तर खासमा चाहिँ यसको नाम चाहिँ क्याक्टस अर्किड अरे है यसको नाम। फुल्नलाई रेडी भएछ उहाँ पनि। अनि यो पनि लिली नै हो, मेरो पोहोरको लिलीहरू। यो चाहिँ लिली लिएर आउँछु भनेको उता फुलेको थिएन र थाहै भएन कुन कलर कुन कलर, नत्र त लिएर आउँदा हुन्थ्यो। अनि यता पछाडिबाट घुमेर जाउँ है त। घुम्दै घुम्दै जाँदाखेरि चिया चाहिँ कफी चाहिँ खाएको खाएकै गरेको कि हुरुप कि हुरुप तातो। कस्तो मिस गर्ने क्या यो कफी चिया। ए फुलेको त छैन रहेछ, रेडी। यो चाहिँ अलिक ढिलो फुलेछ, तलको त फुलिसक्यो बारीको त। ऊ त्यो एउटा त चाहिँ उब्रिरहेछ कि, त्यसलाई म भरे टिपेर खान्छु। यो त हाम्रो छिमेकी बहिनीकोमा पनि फुलेछ क्या यो अर्किड, कस्तो राम्रो फुलेछ कि बहिनीकोमा। मेरोमा पनि फुल्यो होला यो। अस्ति लागिरहेको थियो कोसा म जाँदाखेरि। रोज पनि कटिङ गरिवरी रेडी भएछ। ओहो सिस्नो खान्छु सिस्नो खान्छु भन्दै थियो हाम्रो माइली। ल माइलीलाई सिस्नो रेडी रहेछ, टिपेर लगिदिन्छु म। कति मन पराएको यो बुढाबुढीले सिस्नो। हाम्रो रोजमा चाहिँ बड आयो कि आएन, कोपिला आयो कि आएन हेरौँ त। छैन रहेछ, अलिअलि मसिनो। आम्मामामा कति चाहिँ मिस गरेको त यो चिया कफी मैले। अनि यो अस्ति रोपेको यो मैले सारेको यो जुनिताले भन्दै थियो यस्तो सेतो फुल्ने, यो चाहिँ सेतो फुल्ने हो है। पठाइदिनु पर्ने छ बहुरियालाई। अनि रोज चाहिँ यस्ता भएछन् हाम्रो। यहाँ भुइँमा पनि यतिको निस्किँदो रहेछ यो सबै। यो अम्बाको पत्ता चाहिँ भेला पारेर अर्किडको लागि मैले मल बनाउनु सकेँ। अब एक दिन बोरा लिएर घुमी घुमी भेला गर्छु म। अनि गाडी राख्नुपर्छ कि। ए उता ठुलो गमला खाली रहेछ, त्यो गमलामा बनाइदिन्छु मलमा। मल पानी बनाऊ, मल पानी मल पानी भनेर। यो फुलेको चाहिँ एभोकाडो हो। कन्दा अस्ति म जाँदाखेरि फुलेको त झरिसकेछ 10 दिनमा, अझ बढेछ मजाले, फक्रेछ कि सबै। अनि यिनीहरू चाहिँ मेरो पुरानो अकबरे हो कि, म यो साल नरोप्ने भनेर त्यसलाई नै बढाउने हो कि। बहिनीले त सबैको चुल्ठो डल्लो बनाइदिन्छन्। सिमीहरू के केहरू उम्रिँदैछ र। ओहो मेरो टमाटर पनि छर्नु छ हौ, एउटा स्पेसल बिउ आएछ कि। एभोकाडोहरू यस्तरी फुल्छ नि त, एभोकाडोस एभोकाडोस भनेर।
यो सबै लाग्यो भने त दाना बोटले थाम्दैन हौ। यस्तो यो चाहिँ यस्तो छ कि एक साल फल्छ एक साल फल्दैन कि, अनि फल्यो भने आमामा यति धेरै फल्छ कि साध्यै छैन भनेर। यो पनि हो सिस्नो, तर डल्लो परेछ पत्ता। परेवा पन्छी, परेवा पन्छी। हामीले झापामा अजिब खालको केरा खाएको, त्यो केराको चाहिँ बुङ्गा हुँदैन अरे कि, मिठो पनि हुँदो रहेछ। सेप अलिक अजिब अजिब खालको छ। उही त बहिनीको एभोकाडोहरू त्यो पनि कम्ता फल्दैन। यो चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो भएछ। ओहो यसमा पनि फुलेछ ल, नयाँ बोटमा पनि यो साल फुल्दैन होला भनेको त। ए यो चाहिँ यता माथिल्लो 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 खुट्टीबाट भेट्छ कि, खुट्टी भन्छ नि हामी चाहिँ मधेसीको कि खुट्टी भन्छौँ कि, गरा तल्लो गरा माथिल्लो गरा, तल्लो गरामा रोपेको अङ्कुशीले तान्यो भने त नि आउने रहेछ। एभोकाडोको पत्ताले भरिन्छ कि यसरी हाम्रो कम्पोस्ट पिट चाहिँ। ओखरमा पनि निस्किनलाई रेडी रेडी, यो रेडी हुँदैछ है। अब पत्ता फुल सबै एकैचोटि निस्किन्छन्। बहिनीको कुकुर पनि भोको। यो मेरो टर्किस बेरी मरेछ। टर्किस बेरीको नयाँ अचारको मैले रेसिपी सिकेको थिएँ अस्ति, तर आफ्नो त मर्नु भएछ। ठिकै छ, त्यो यस्तो हुन्छ कि आफ्नो घरमा हुँदा खाइँदैन, अर्काको घरमा हुँदा चाहिँ लोभ लाग्छ कि। केही साग छरेर त्यत्रो त्यत्रो बनाएपछि बहिनीले, अब सुँगुरको मासु र साग खानुपर्छ। गर्मी झापामा है, यहाँ त जाडो। आमामामामा गर्मी त नि, बिहान उठ्दाखेरि गर्मी, झन् हिजो हामी आउने बेलामा पानी परेको थियो, अब घाम लागेपछि कति गर्मी होला। राम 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 राम। यो झापा जानु चाहिँ नि रहरै मात्रै हो के, त्यहाँ पुगेपछि यति साह्रो यति साह्रो गर्मी हुन्छ, छटपटेर छटपटेर। यो मेरो लेटस मजाले भएछ, खाने बेलामा रेडी। मैले अस्ति दुई तिनवटा सिमी रोपेको थिएँ, किराले खाएको थियो, उम्रेन रहेछ। मेरो छिरबिरे सिमी मासियो। यो चाहिँ बुद्ध चित्त, यो फुल्नलाई तयार। एकजना हाम्रो कसले पो, ए निमा भाइ होइन हौ, फुलमा सिस्को आउँछ निमा भाइले पनि म गर्छु भने जस्तो लागेको थियो। आजकल फेरि झापामा बस्नुन्जेल चाहिँ नि आमामा टिकटक लाइभमा कुद्दा कुद्दा हाँस्दा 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 होइन, हाम्रो एकजना कजनले चाहिँ टिकटक बनाउँथ्यो, अनि ऊ लाइभ बस्ने, अनि उसले बोलाउने, अनि त्यहीँनिर दिदी बहिनी लडी लडी हाँस्यो, गफ गऱ्यो। यो चाहिँ मेरोमा पनि फुलेछ कि त्यो सेतो, अघि बहिनीकोमा देखाएको थिएँ नि, मसिनो राम्रो फुल्छ हौ यो। अनि चाहिँ अस्ति भाउजूले दिनुभएको दुई तिन कलरको जेरेनियम छ, एउटा त मर्न लागेछ हौ, एउटाबाट चाहिँ कोपिला निस्किन लागेछ। अब यिनीहरूलाई त गमला रेडी गरेर कम्ता काम हुँदैन कि, एक हप्ता यसरी बाहिर बसेर, हप्ता दिन बाहिर बसेर आउनुपर्छ कि कहीँ गएर। आमामामा घर त उथल पुथल भएको हुन्छ होइन, त्यहाँदेखि अनि बोट बिरुवादेखि लिएर घरमा लुगाहरू पट्याउनु, घर सफा गर्नु। तर यो साल त मेरो घर खासै त्यस्तो त पर्दैन, बहिनीले बडाक बडाक गर्दै थियो। लुगाफाटा पट्याउ थन्क्यौ, त्यो धुँदै ल्याउँदै थुपार्दै धुँदै ल्याउँदै थुपार्दै दुईवटा सोफाभरि बनाएर राखेछन्। खासै त्यति यसको हाँगा यसले बच्चा जन्माएन रहेछ कि यो साल मेरो उसले ड्रागन फ्रुटले यसले चाहिँ जन्माएर यत्रो बनाएछ। त्यो प्लान्टहरू नै मिस गर्ने कि उता बाहिर कतै गयो भने चाहिँ ला मेरो प्लान्ट के भयो होला, ला मेरो प्लान्ट भएन छटपटियो। यो मजाले भएछ भरे एउटा चाहिँ, अरू पनि हुँदैछ, यसको टुप्पो टुप्पो काटेर आज मेरो ट्रिमिङहरू हुन्छ भरे बेलुका। यसमा पनि मैले रोपेको थिएँ अपराजिता, उम्रेन रहेछ। यो एउटा त प्लान्टै ड्राई भइसकेको छ नि त, प्लान्ट होइन हौ गमला कुहिएछ यो त।
यो अघि उता तल फुल्नु लागेको रातो थियो होइन, यो चाहिँ पिङ्क हो नि। हेर्नु न मेरो उमा के अरे मेरो प्लान्टलाई अन्डाको बोक्रा हालिदिएको रे, यति खस्रो खस्रो। यो चाहिँ रातो हो, फुल्न लागेछ। यो त नि ऊ भइहाल्यो, यो चाहिँ ओरेन्जी भइहाल्यो, ओरेन्ज बल। मलाई पोहोर साल कुमारी सोल्टिनीले कस्तो राम्रो लिली दिनुभएको थियो नि, मऱ्यो। मोरिन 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 है। मेरो लिलीमा पनि बढाउनु थालेछ। ए यहाँ त उम्रेछ त। यो चाहिँ मैले मधु भाउजूकोबाट ल्याएको हो कि, चारवटा दुईवटा उम्रेछ। अस्ति म जाँदाखेरि उम्रिँदै थियो एउटा, यत्रो भएछ 10 दिनमा। अर्को त यहाँ निस्किँदैछ नि। यो चाहिँ डबलवाला हो कि। अनि यो मेरो पोहोरकै बोट हो, पर्पल लाइट सिङ्गल पर्पल। यहाँ फेरि त्यो अर्कै कलर, यो अर्कै कलर निस्किनु लाग्यो क्या हो है। यो चाहिँ अलिक कस्तो कलर हो यो त हौ, समथिङ डिफ्रेन्ट त्यस्तो भन्छु म, कलर जानिनँ भने। ए कम्ता धेरमा निस्किँदा छैन रहेछ। ल यो मलाई व्हाइट कलरको चाहिँ अमृता दिदीकोमा चाहिँ व्हाइट छ है, अमृता दिदीकोबाट लिएर आउँछु। ए अमृता दिदीकोमा भएको व्हाइट त यो ठुलो हो नि त, छ नि मेरोमा यो हो। अनि त्यस पछाडि प्लान्टहरू त नि मर्नु त नि मर्दैन, त उयो मिक्स गर्ने मात्रै हो मैले प्लान्टलाई। यो साल कहीँ गएन झापामा गएर, एक त गर्मी, अर्को त फेरि कहाँ प्लानै ऊ नै मिलेन। छ्या झिङ्गा त नबस्न हौ मेरो फुलमा, उता फुट फुट। ल तिनचोटि जाने भनेर मच्चिएर गएको, मच्चिरहेको थियौँ हामीहरू, तर अहिले गुराँसै फुलेको छैन अरे तिनचुरेमा है। अनि फेरि दार्जिलिङतिर उतातिर खरसाङतिर जाने कि भनेको, फेरि यता आमा बुवासँग त्यहीँ झापातिर वरिपरि पो घुम्यो यो साल त मजाले। बुढाबुढी मान्छे अल्छी गर्नुहुन्छ कि घुम्नलाई, टाढा जानु मान्नुहुन्न। अनि यो साल चाहिँ त्यहीँ वरिपरि झापाकै वरिपरिहरू घुमेको, तर म त गएको थिइनँ, त्यो कवल केचेना गएको थिइनँ म, किचकबत गएको थिइनँ। यता माथितिर नयाँ नयाँ ठाउँहरू रहेछ बनाएको, दुई ठाउँ चाहिँ जानलाई गाडी त्यो बाटो बन्दै रहेछ, उताबाट घुमेर जानुपर्छ भनेर अल्छी लागेर गयौँ न, तर राम्रो थियो ठाउँ। तर नेक्स्ट टाइम जाँदालाई पनि ठाउँ राख्नु पऱ्यो नि त होइन, अलिअलि घुम्नलाई। अब चाहिँ मेरो एकदम मैले गर्नै पर्ने काम चाहिँ औ औ ललिता औ ललिता भन्दै रेडी कता गयो, रेडी रेडी। यो चाहिँ झापामा हुन्छ कि हुँदैन यो फुलहरू देखिनँ मैले झापा जिल्लामा। हाँगा पठाइदिनु पर्ला भोलि पर्सि। यो अहिलेदेखिको होइन कि मेरो प्लान, यो ब्याम्बो अर्किडलाई चाहिँ म फाँडिदिन्छु भन्ने चाहिँ मेरो अहिलेदेखिको होइन, तर अब म यो एक दुई दिनले गरिहाल्छु कि होइन, काम जति साँचे पनि उयो नि त। हाम्रो चमेली पनि फुलिसक्न लागेछिन्, अन्तिम अन्तिममा पुगेछिन् अब। आमामा त हाम्रो बुहारीकोमा यो के अरे छ्या रुपी कति कराएको यो बोगनबेलियाको कम्ता दिएर होइन भेराइटी के के हो के के हो अरे। एउटा चाहिँ महारानी अरे अहिले आएको होइन नयाँ, सबभन्दा महँगो। यो चाहिँ हाम्रो एजेलिया, लोकल एजेलिया। यो साल हाँगा काट्दैन, नत्र त पत्तै नदेखि पो फुल्छ त। तर यसको चाहिँ यो लोकलको चाहिँ के भने फुल्ने बित्तिकै त्यो एक दिन दुई दिनमा सकिहाल्छ क्या। तर रुपीलाई अहिले हेर्नु ल म, यो पनि बोगनबेलिया नै। अनि त्यस पछाडि यो चमेली कस्तो मिठो बास्ना आउँछ नि, के हो चमेली, यसको नाम त के पो भन्थ्यो हौ, मसिनो सेतो खालको फुल छ कि, यस्तो मिठो बास्ना आउँछ, यस्तो मिठो बास्ना। यसलाई पनि मल पानीको आवश्यकता रहेछ। भित्र त अन्डाको बोक्राहरू देखेको थिएँ कि, सबै ल्याएर वरिपरिबाट लगाइदिन्छु। यो इन्द्रकमल मलाई एकदम मनपर्ने फुल है। अनि यस्तो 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 भएछ नि है हाम्रा चाहिँ मरेछ यो चाहिँ। हाम्रो बेलिज फुलेछ। यसको नाम चाहिँ मैले किन बेलिज राखिदिएको हामीले भन्दा, एउटा बेलिज भन्ने वाइन हुन्छ कि यस्तो मिठो बास्ना, सेम त्यस्तै गरम बास्ना आउँछ कि। वा ए मिठो मिठो फुल पनि राम्रो फुल्छ नि है। यस्तो छ के त्यसको यो पेटलको त्यो ठ्याक्क बोर्डरमा नि अलिक डार्क कलर मुनि लाइट, कस्तो राम्रो फुल्छ के। सबै फुलेछन् है फुलहरू, यत्रो ठुलो ऊ निस्किँदो रहेछ। यो त फुल होइन, यसको यो पात निस्किएको हो क्या। अनि हाम्रो यो पनि चाइनिज रोज पनि चियापत्तीको बोट जस्तै हुन्छ नि, चियापत्ती जस्तै। हाम्रो क्यामेलिया फुलिसकेको छ यो सालको लागि, बाई बाई। अब उता भेरिगेटेड कस्तो मिठो कलरको थियो, ल्याउँ भने अब रोज न, यो चाइनिज रोज नरोप्नु रे घरमा भन्छन् होइन। दाना लाग्दो रहेछ, यहाँ दाना लाग्दैछ फुलिसकेर कोही कोहीमा चाहिँ। अनि यहाँ चाहिँ हेबिस्कसहरू ला हौ, यो त के हो भने मोनो मोनो लागेछ त नि, यसलाई पनि काटछाट गर्ने बेला भएछ। मजा आ गया। यो त खास हामीले मासेको थियो कि, तर यो हाम्रो बहिनीले कहाँबाट हाँगा ल्याएछिन् अनि उमारीवरी गमलामा हालेर यहाँ ल्याइदिएको। उसलाई साह्रै मनपर्छ हाम्रो बहिनीलाई त्यस्तो कामहरू। ल त अब भेटघाट भइहाल्छ होइन, हामी आइसक्यौँ, हाम्रो आगमन भइसक्यो। त्यस कारणले गर्दाखेरि हजुरहरूसँग अब हामी एकदम व्यापक रूपमा भेटघाट गर्नेछौँ है। ल धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।